घुसपेट भनेको ठ्याक्कै सुरक्षा निकायमाथि आक्रमण गर्ने गरेको आन्दोलनहरू, केही सांकेतिक आन्दोलन सुरु भएको मैले पाएको छु। सुन्दै थिएँ कि त्यो माइतीघर आन्दोलनमा केपी ओलीको किडनी निकालेर फुटबल खेल्छु भन्दै थियो, त्यो के भनेको थियो? त्यो प्रहरीले गोली चलाउनु पर्ने अवस्था, नेपालको प्रधानमन्त्री हो। हिजो अस्ति एउटा घटना हेर्दाखेरि जो पात्रहरू जो छन् ती अस्थिर पात्रहरूलाई परिचालन कसले गर्यो? त्यसले नेपालको प्रहरीलाई बिच्काएर प्रहरीलाई राष्ट्रिय मानव अधिकार आयोगमा मुद्दा हालेर बङ्गलादेश हुन्छ। बाह्य तत्त्व हस्तक्षेप भइसक्यो, देशभक्तहरू उठ्न बाँकी छ। अहिलेलाई अरू के पनि कारण नगरौँ, हामी एकैचोटि चाहिँ प्रधानमन्त्री कार्यालय घेर्ने, संसद भवन घेर्ने र केही युट्युब मिडियाहरूले पनि अब माइतीघरको चाहिँ आन्दोलन बालुवाटारतिर केन्द्रित भनेर भ्यू बढाउने, यो टिआरपी बढाउनेतिर भन्ने लाग्दा पनि यथार्थ जे हो त्यो कुरा सम्प्रेषण गरिदिनु होला र सुरक्षा निकायलाई जिम्मा दिउँ। त्यो चाहिरहेका छौँ नि। बङ्गलादेशमा अभिभावक को भयो? सुरक्षा निकाय भयो नि त। त्यहाँ सेना र प्रहरीले त्यो आन्दोलनकारीलाई साथ नदिएको भए त्यो आन्दोलन सफल हुन्थ्यो। संविधानले दिएको शान्तिपूर्ण आन्दोलनमा भाग लिउँ, सुरक्षा निकायले गोली चलाउँछ भने गोली थापौँ, उपचार गर्न सकिएछ उपचार गरौँला, उपचार गर्न सकिएन भने त्यहीँ मरौँला, तर देशले निकास पाउँछ। साँच्चै हामीले बङ्गलादेश रोजेको हो भने, होइन भने बङ्गलादेशको नाम गरेर फेरि यहाँ अर्को अराजकता प्रदर्शन गर्ने हो र फेरि त्यही विदेशी शक्तिलाई सहायता पुग्ने गरेको हामी चाहिँ अब परिचालित पात्रको रूपमा चिनिन्छौँ भन्ने त भन्नु के। अब एउटा शक्तिले पुलिसको विरुद्ध मुद्दा हाल्ने, जसलाई हामीले साथी मान्नुपर्छ, बरु पुलिसको लट्ठी खाउँ, पुलिसले गोली हानोस्, गोली थापौँ, किनभने हाम्रो अभिभावकले, हाम्रो बाबाआमाले त हामीलाई छोराछोरी बिग्रियो भने त पिट्छ नि त, पिट्दैन। के सङ्केत गर्यो भन्दा हामीले खोजिरहेको बङ्गलादेश मोडल, त्यही आन्दोलनकारीहरूले भनिरहेको पनि मैले भिडियो हेरेँ, हामीले बङ्गलादेश जस्तै बनाउन खोजेको भनेको छ त्यहाँ। अब बङ्गलादेशमा चाहिँ के पुलिस र आर्मीको विरुद्ध त्यहाँ त मानव अधिकार आयोग थियो नि त, त्यहाँ मानव अधिकार आयोगमा उजुरी गर्न गएको थियो त। यिनीहरूलाई हटाउनलाई हामीले सुरक्षा निकायलाई अभिभावक नमान्ने हो भने बङ्गलादेशको घटना घटाउन सकिँदैन। सम्पूर्ण जिम्मा अहिलेलाई हाम्रो अभिभावक नेपालको सुरक्षा निकायलाई मानौँ। अब मेरो यो यहाँहरूलाई प्रस्ताव। नाश भइसकेपछि नेपाल अभिभावकविहीन भयो भनिन्छ, होइन त? हाम्रो अभिभावक को त? अब राजनीतिक नेतृत्व पनि कोही छैन। अहिले तपाईँले प्रश्न सोध्नु भएको छ, यहाँ जनताले विद्रोह गर्न तयार छन्, तर एउटा जनताले पत्याउने लिडर भएन, सडकमा लिडर आउनु पर्यो, नेतृत्व नै कोही भएन भन्ने पनि छ। पनि हामीले यी गलत शासकहरूलाई सुझाव दिँदा, खबरदारी गर्दा, हामी त लामो समयदेखि खबरदारी गरेर हो नि त, मान्दैन। विदेशीहरूको घुसपेट सुरु भइसकेको जस्तो मलाई कहाँ लाग्छ भने एकदम महत्त्वपूर्ण विषय छ यो, समीक्षाको विषय छ। किन हामीले बङ्गलादेश जस्तो पनि चाहिरहेका छौँ, अलि पहिला श्रीलङ्का जस्तो चाहिरहेका छौँ, श्रीलङ्का बिर्सिसकेका थियौँ एक वर्षमा, होइन? अहिले अब तात्तातो बङ्गलादेशको घटना छ, बङ्गलादेश जस्तो चाहिरहेका छौँ, तर हामी अब सक्रिय भएनौँ, बुद्धि पुर्याएनौँ भने त फेरि बङ्गलादेश पनि सेलाउँछ। मेरो जो जो आन्दोलनमा, देशभक्त आन्दोलनमा आउनुहुन्छ, एकैचोटि प्रधानमन्त्री कार्यालय घेर्ने, संसद भवन घेर्ने, यस्तो टाइपको आन्दोलन बिन्ती त्यस्तो नबनाउनु हुन मेरो अनुरोध।
आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुर सर, आराम हुनुहुन्छ?
ठिक छु।
केही दिन अगाडि यो बङ्गलादेशमा एउटा विद्यार्थीहरूको क्रान्ति भनिन्छ, क्रान्ति भयो। त्यसमा चाहिँ शेख हसिनाले चाहिँ राष्ट्रै छोड्नु पर्ने स्थिति भयो, होइन? अनि आज तपाईँको त्यहाँको न्यायाधीशले पनि देश छोड्यो भन्ने कुरा छ। यो नेपालमा पनि त्यहाँको हावा होइन ले छोला कि जस्तो हजुरहरूले पनि पहिला गर्नुभएको थियो, तपाईँहरूको उसमा माइतीघरमा श्रीलङ्कालाई हेरियो होइन, बङ्गलादेशलाई देखियो भनेर चाहिँ तपाईँहरूले प्ले कार्डसहित चाहिँ त्यहाँ प्रदर्शनी गर्नुभएको थियो।
हो,
अब के यो जुन त्यहाँको जस्तो स्थिति के नेपालमा पनि आउने सम्भावना देखिन्छ त?
तपाईँहरूको अभिभावक हुनुहुन्न अहिले, विशेष गरी वीरेन्द्रको वंशनाश भइसकेपछि नेपाल अभिभावकविहीन भयो भनिन्छ, होइन त? हाम्रो अभिभावक को त? अब राजनीतिक नेतृत्व पनि कोही छैन। अघि तपाईँले प्रश्न सोध्नु भएको छ, यहाँ जनताले विद्रोह गर्न तयार छन्, तर एउटा जनताले पत्याउने लिडर भएन, सडकमा लिडर आउनु पर्यो, नेतृत्व नै कोही भएन भन्ने पनि छ, होइन?
हो
मैले अभिभावक भन्दा मैले आम दर्शकहरूलाई, फेमस टेलिभिजन र समाजको आवाजका दर्शकहरूलाई के भन्छु भने, सम्पूर्ण जिम्मा अहिलेलाई हाम्रो अभिभावक नेपालको सुरक्षा निकायलाई मानौँ। अब मेरो यो यहाँहरूलाई प्रस्ताव, सुरक्षा निकाय जस्तो बङ्गलादेशको जस्तो चाहिरहेका छौँ नि, बङ्गलादेशमा अभिभावक को भयो? सुरक्षा निकाय भयो नि त। त्यहाँ सेना र प्रहरीले त्यो आन्दोलनकारीलाई साथ नदिएको भए त्यो आन्दोलन सफल हुन्थ्यो त? हुँदैन थियो। त्यहाँ जनताले कसलाई अभिभावक माने? सुरक्षा निकायलाई। ठ्याक्कै नेपालमा पनि हामीले यी गलत शासकहरूलाई सुझाव दिँदा, खबरदारी गर्दा, हामी त लामो समयदेखि खबरदारी गरेर हो नि त, मान्दैनन् यिनीहरू। जनताको सुशासनको लागि, आर्थिक विकासको लागि यी अहिलेका नेता र अहिलेको सरकार, काङ्ग्रेस, एमाले, माओवादी, अहिले भनेको 12 बुँदेवालाहरूले त मान्दैन। अब यिनीहरूलाई हटाउनै पर्यो। यिनीहरूलाई हटाउनलाई हामीले सुरक्षा निकायलाई अभिभावक नमान्ने हो भने बङ्गलादेशको घटना घटाउन सकिँदैन। त्यसकारण मेरो अपिल यहाँहरूलाई के हो भने, अब सुरक्षा निकायलाई हाम्रो अभिभावक सुरक्षा निकाय जिन्दाबाद भनेर तपाईँहरूले आवाज उठाउनुहोस्। अर्को, सरकारलाई सोध्छ है, सोध्छ, नत्र हाम्रो अभिभावकले हामीलाई चाहिँ फेरि जिम्मेवार बोध बनाउनुहुन्छ र हामी बङ्गलादेशकै स्थिति निर्माण गर्नको निमित्त अगाडि बढ्न बाध्यकारी हुन्छौँ भनेर तपाईँले चाहिँ आवाज उठाउनु पर्यो। हामीले अहिले माइती घरमा बसेर नै आवाज उठाएको यही हो। अब न कि यहाँ एउटा गलत नजिर मैले कहाँ देखिसकेँ भने, सम्भवतः विदेशीहरूको घुसपेट सुरु भइसकेको जस्तो मलाई कहाँ लाग्छ भने, एकदम महत्त्वपूर्ण विषय छ यो, समीक्षाको विषय छ। किन हामीले बङ्गलादेश जस्तो पनि चाहिरहेका छौँ, अलि पहिला श्रीलङ्का जस्तो चाहिरहेका छौँ, श्रीलङ्का बिर्सिसकेका थियौँ एक वर्षमा, होइन? अहिले अब तात्तातो बङ्गलादेशको घटना छ, बङ्गलादेश जस्तो चाहिरहेका छौँ, तर हामी अब सक्रिय भएनौँ, बुद्धि पुर्याएनौँ भने त फेरि बङ्गलादेश पनि सेलाउँछ। नेपालको अवस्था त जस्ताको तस्तै हुन्छ नि त। यहाँ भ्रष्टाचार गर्न पल्केकाहरू नै सत्तामा चाहिँ रहिरहन्छ नि त, होइन?
हो
त्यसकारण यहाँ अहिले घुसपैठ भनेको ठ्याक्कै सुरक्षा निकायमाथि आक्रमण गर्ने गरेको आन्दोलनहरू, केही साङ्केतिक आन्दोलन सुरु भएको मैले पाएको छु, असान्दर्भिक। जस्तो कि हिजो अस्ति एउटा घटना हेर्दाखेरि जो पात्रहरू जो छन् ती अस्थिर पात्रहरूलाई परिचालन कसले गर्यो? त्यसले नेपालको प्रहरीलाई बिच्काएर, प्रहरीलाई राष्ट्रिय मानव अधिकार आयोगमा मुद्दा हालेर बङ्गलादेश हुन्छ, होइन? के हुन्छ? अनि यो आन्दोलन गर्ने शक्तिले के खोजिरहेको छ भन्ने कुरा सुरुमै देखे कि देखेन, होइन? सुरुकै घटनाले के सङ्केत गर्यो भन्दा हामीले खोजिरहेको बङ्गलादेश मोडल, त्यही आन्दोलनकारीहरूले भनिरहेको पनि मैले भिडियो हेरेँ, हामीले बङ्गलादेश जस्तै बनाउन खोजेको भनेको छ त्यहाँ। अब बङ्गलादेशमा चाहिँ के पुलिस र आर्मीको विरुद्ध त्यहाँ त मानव अधिकार आयोग थियो नि त, त्यहाँ मानव अधिकार आयोगमा उजुरी गर्न गएको थियो त? गएको थिएन नि त। हो, यहाँ त्यो देखियो। सबै यो आन्दोलनमा अब छिमेक राष्ट्र चीनको विरोध सुरु भयो। हामीले बनाउन खोजिरहेका छौँ बङ्गलादेशको मोडल, विकास आन्दोलनको स्वरूप बनाउन खोजिरहेको बङ्गलादेशको मोडल हो नि।
हो
जस्तो हामीले अहिले मौन प्रदर्शन मार्फत मुखमा टेप लाएर भए पनि राज्यलाई खबरदारी गऱ्यौँ है, जनतालाई अब के गर्दा हुन्छ भनेर हामीले जो समीक्षा निकाल्यौँ नि त, हिजो देख्दाखेरि चाहिँ अब बिआरआईको मुर्दाबाद, चीन मुर्दाबाद भने हो।
हो
त्यो शक्तिले केही पहिला चीनको झन्डा जलाएको थियो नेपालमा। अब यहाँ के देख्यो त भन्दा नेपाललाई थप नियन्त्रित अस्थिरतामा राख्ने योजना बनाएको देख्यो नि। उसै त नेपाल नियन्त्रित अस्थिरताको योजनाकारहरूको भित्र छ, होइन? त्यसकारण देशभक्तहरू अल्पमतमा परेको। अब एउटा शक्तिले पुलिसको विरुद्ध मुद्दा हाल्ने, जसलाई हामीले साथी मान्नुपर्छ, बरु पुलिसको लट्ठी खाउँ, पुलिसले गोली हानोस्, गोली थापौँ, किनभने हाम्रो अभिभावकले, हाम्रो बाबाआमाले त हामीलाई छोराछोरी बिग्रियो भने त पिट्छ नि त, पिट्दैन, स्वाभाविक हो नि, होइन? अब सुरक्षा निकायलाई त हामीले अभिभावक मान्नुपर्छ।
यदि बङ्गलादेश जस्तै नेपालमा अवस्था निर्माण गर्ने हो भने, न कि फलानु प्रहरी मुर्दाबाद, प्रहरी फलानु आर्मी मुर्दाबाद, फलानु मान्छे मुर्दाबाद भनेर हामी एक नेपाली र अर्को नेपाली जुधेर त यसले के देखायो त भन्दा नेपालमा नियन्त्रित अस्थिरतावालाहरूको, यहाँ बाह्य शक्तिहरूको पहिलो चलखेल, देशभक्तहरूको मुभमेन्ट अगाडि बढ्ला भनेर तिनीहरू पहिला चाहिँ सडकमा देखा परेको स्थिति भएको हुनाले हामीले के गरौँ भने हाम्रो अभिभावक अहिलेलाई सुरक्षा निकाय मानौँ र मेरो जुन आन्दोलनमा देशभक्त आन्दोलनमा आउनुहुन्छ एकैचोटि प्रधानमन्त्री कार्यालय घेर्ने, संसद भवन घेर्ने, यस्तो टाइपको आन्दोलन बिन्ती त्यस्तो नबनाउनु हुन मेरो अनुरोध। किनभने देशभक्तहरूको सङ्ख्या अहिले सानो छ, सानो सङ्ख्या भयो भने गुटुमुट पारिदिन्छ एकैचोटि, हैन। जति नै सानो सङ्ख्याले त्यो ठुलो राजनीतिक क्रान्तिकारी कुरा गरे पनि, हिजो अस्ति मैले सुन्दै थिएँ कि त्यो माइतीघर आन्दोलनमा केपी ओलीको किडनी निकालेर फुटबल खेल्छु भन्दै थियो, त्यो के भनेको थियो? त्यो प्रहरीले गोली चलाउनु पर्ने अवस्था, नेपालको प्रधानमन्त्री हो, गोली चलाउनु पर्ने अवस्था देख्छु मैले त सुरक्षाको कोणबाट हेर्दा कि त्यो स्तरको आन्दोलन त्यो के हो त? त्यसले त्यो रूपान्तरण ल्याउँदैन, होइन? यसले गर्दाखेरि यहाँ बाह्य तत्त्व हस्तक्षेप भइसक्यो, देशभक्तहरू उठ्न बाँकी छ। अहिलेलाई अरू के पनि कारण नगरौँ, हामी एकैचोटि चाहिँ प्रधानमन्त्री कार्यालय घेर्ने, संसद भवन घेर्ने र केही युट्युब मिडियाहरूले पनि अब माइतीघरको चाहिँ आन्दोलन बालुवाटारतिर केन्द्रित भनेर भ्यू बढाउने, यो टिआरपी बढाउनेतिर भन्ने लाग्दा पनि यथार्थ जे हो त्यो कुरा सम्प्रेषण गरिदिनु होला र सुरक्षा निकायले जिम्मा दिउँ। जे गर्छ गर्छ, सुरक्षा निकायले गर्छ। हामी संविधानले दिएको शान्तिपूर्ण आन्दोलनमा भाग लियौँ, सुरक्षा निकायले गोली चलाउँछ भने गोली थापौँ, उपचार गर्न सकिएछ उपचार गरौँला, उपचार गर्न सकिएन भने त्यहीँ मरौँला, तर देशले निकास पाउँछ। साँच्चै हामीले बङ्गलादेश रोजेको हो भने, होइन भने बङ्गलादेशको नाम गरेर फेरि यहाँ अर्को अराजकता प्रदर्शन गर्ने हो र फेरि त्यही विदेशी शक्तिलाई सहायता पुग्ने गरीको हामी चाहिँ अब परिचालित पात्रको रूपमा चिनिन्छौँ भन्ने त भन्नु केही छैन। दुईटै टेलिभिजन, समाजको आवाज र फेमस टेलिभिजन हेर्नुहुने आम दर्शकहरूलाई चाहिँ मेरो अनुरोध, अरू अहिले केही नगरौँ। अभिभावक को भन्दा कसैले मेरो राजा भन्ला त्यो पनि नभनौँ, जस्तो मैले राष्ट्राध्यक्ष भन्छु त्यो पनि नभनौँ, कोहीले राष्ट्रपति पनि नभनौँ। सिंह अभिभावक हामी सबै, जो राजावादी भयो नि, जो हिन्दूवादी भयो नि, जो क्रिस्चियन भयो नि, जो मुस्लिम भयो नि, जो राष्ट्रको पक्षमा भए पनि जो जो असन्तुष्ट छ एकैचोटि सडकमा आउँ, तर शान्तिपूर्ण गरौँ, राज्यको सम्पत्ति तोडफोड नगरौँ, आगजनी नगरौँ, सार्वजनिक यातायातलाई चाहिँ अवरोध हुने कामहरू नगरौँ, तर सडकमा आउँ, सुरक्षा निकायले जिम्मा दिउँ। जे गर्छ सुरक्षा निकायले गर्छ, सुरक्षा निकाय जिन्दाबाद भनौँ। नेपालमा सुरक्षा निकायले नै नेपाली जनताको भलो गर्छ, देशको भलो गर्ने देखिया छ। बङ्गलादेश मोडलमा जाने भनेको तरिका यही हो। मेरो आम दर्शकहरूलाई यही अनुरोधसहित यहाँहरूको मलाई, म काठमाडौँ महाराजगञ्ज 3 नम्बर वडामा छु, यहाँहरूले मलाई सिधै फोन गरेर यो अबको रूपान्तरित आन्दोलनमा जाने हो भने हामी व्यापक भित्रभित्र छलफल गर्दैछौँ, किन हामीले सबै गर्नु पर्यो, हामीले निकास निकाल्नु पर्यो। हामी नेपाली जनताको चाहिँ कसैको रगत नबगोस् भन्ने चाहन्छौँ। त्यसको निमित्त एउटा अनुभवकर्ताहरू जस्तो 46 सालको चाहिँ आन्दोलन हाँकेका लिडरहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, आर्मी प्रहरीका रिटायर अनुभवीहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, सम्भव भएसम्मको प्रशासनसँग कुराकानी गरिरहेका छौँ, होइन? र उत्पीडित नेपाली जनताले उत्तेजित नभइकन एकदम विवेकपूर्ण तरिकाले चाहिँ हामी आन्दोलन गर्ने हो भने बङ्गलादेशको जस्तो 35,000 मान्छे पनि चाहिँदैन यहाँ। जम्मा सङ्गठित मास चाहिँ चाहिन्छ। बङ्गलादेशको जस्तो त्यो अब कुन किसिमको हो, त्यहाँको असङ्गठित भन्दा नि हामी करिब करिब बढीमा 20,000 सङ्गठित शक्ति भयो भने सत्ता उल्टाउन सकिन्छ, देशभक्त नेपाली जनताको सत्ता आउँछ, होइन? यसको लागि चाहिँ सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ। यहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, सिधै फोन गर्नुहोस्। मेरो फोन नम्बर हो 9808211898मा फोन गर्नुहोला र दुवै टेलिभिजनको मुनि प्रतिक्रिया लेख्नुहोला। हामी अगाडि जानैपर्छ, यिनीहरूबाट हुँदैन भन्ने कुरा पुष्टि भइसक्यो, अब के गरी हुन्छ भन्ने कुरा तपाईँ हाम्रो छलफलद्वारा अगाडि बढ्नुपर्छ। फेरि पनि मैले हात जोड्दै भने हाम्रो अभिभावक सुरक्षा निकाय हो, सुरक्षा निकायलाई नै अब अपिल गरेर जाउँ, सुरक्षा निकायलाई अपिल गर्न तपाईँहरू आउनुहोस्, जोडिनुहोस्। धन्यवाद।